रवि सरले त त्यतिखेर पनि स्टुडियोबाट भनिसक्नुभएको छ, एमसिसी चाहिँ ठिक छैन, घातक छ। हामी एमसिसी कर्ता होइन। एमसिसी एउटा राजनीतिक फन्डा मात्रै हो। यो एमसिसीको विरोधमा रविजी बालेनलाई चाहिँ लखेट्नुपर्छ, लखेट्नुभन्दा पनि रविजी त्यस्तो निर्मम व्यक्ति होइन।
10 रुपियाँको कुरा छ।
10 रुपियाँको कुरा चाहिँ के हो भन्दाखेरि अब मेरो भनाइ चाहिँ के छ भन्दाखेरि अब 10 रुपियाँ होइन 20 रुपियाँ उठाए तापनि यो चाहिँ ठेक्कापट्टामा लाग्नु हुँदैन। ठेक्का टेन्डरमा गयो भने व्यक्ति धनी हुन्छ। आजसम्म जे पनि ठेक्का लागेको छ त्यो व्यक्ति धनी भएको छ, राज्य स्थानीय सरकार धनी भएको छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ ठेक्का नै लाउने हो भने 15 रुपियाँ उठाउँ, तर स्थानीय सरकारले चाहिँ कोषमा जाने गरेर चाहिँ सङ्कलन गरौँ न, तर व्यक्तिको नाममा नदिउँ भन्ने चाहिँ मेरो हो। यसमा अब उहाँहरूले कसरी बुझ्नुभयो त्यो आफ्नो बुझाइमा भर पर्छ।
बालेन शाह, रवि लामिछाने र स्वर्णिम वाग्लेले नो एमसिसी भनेर सार्वजनिक ठाउँमा कहिले भाषण गर्छ भनेर पटक पटक सोधेको।
हजुर। त्यो चाहिँ एमसिसी कर्ताहरूलाई पनि सोध्नुपर्छ। हामी एमसिसी कर्ता होइन। हाम्रो राज यहाँ सुन्नुहोस् न, होइन होइन, योजनाकार त जे भन्दा नि भयो।
मुख्य योजनाकार त स्वर्णिम वाग्ले भन्नुभएको छ उहाँले त।
आरोप त अहिले त राष्ट्रिय झन्डा काँधमा बोक्ने बित्तिकै म जतिको राष्ट्रवादी त कोही छैन भन्ने मात्रै छन् होइन। र झन्डा काँधमा नबोक्ने चाहिँ गद्दार दलालै भन्ने, अनि झन्डा काँधमा बोक्ने चाहिँ सबै राष्ट्रवादी, अनि बाँकी त सबै म मात्रै सही भन्ने सञ्जालको एउटा अहिलेको नयाँको एउटा उ त्यो छ। त्यसले गर्दाखेरि चाहिँ अब हिजो एमसिसी पास गर्ने तपाईँको इन्टरभ्यूमा भने होइन त उपेन्द्र यादवजीले होइन, एमसिसी पास गर्ने त मुख्य हामी नै हौ, दुई तिहाईको सरकारले पास गर्यो भने तपाईँको इन्टरभ्यूमा सर्वसम्मतै फेरि त्यहाँ एक दुईजनाले मात्रै नो, एकजना चित्रबहादुर केसी होइन, उहाँले मात्रै नो अब्जेक्सन जनाउनु भयो, सबैले सिग्नेचर गर्यो भनेपछि त जो जसले हस्ताक्षर गरेको छ उसलाई हो हामीले विरोध गर्ने क्या, हामीले होइन।
दुई तिहाई भन्दा एकजना बाहेक सबैले।
अब हामी त जन्मेकै थिएन त्यो बेलामा। त्यसले गर्दाखेरि चाहिँ यो एमसिसीको विरोधमा रविजी बालेनलाई चाहिँ लखेट्नुपर्छ, लखेट्नुभन्दा पनि जो जसले चाहिँ यो सर्वसम्मत यत्रो बाबुराम भट्टराईदेखिको यो एमसिसीको चाहिँ लावा लस्कर लाग्दै आएको, सिग्नेचर हुँदै हुँदै आएर लास्टमा सर्वसम्मतसम्म सिग्नेचर गरेको राजनीतिक पार्टीहरू हो नि त अब दोषी। तर अब यहाँ चाहिँ कस्तो भइरहेछ भन्दाखेरि धान खाने मुसो चोट पाउने भ्यागुता भइरहेछ। अब एक दिन उहाँहरूले पनि बुझ्नु होला। अब
शरिन तामाङले चाहिँ नो एमसिसी भनेर भन्न सक्छ कि सक्दैन त?
एमसिसी एउटा राजनीतिक फन्डा मात्रै हो। एमसिसी आजसम्म राष्ट्रघाती भोलि गएर हुनसक्छ।
राष्ट्रघाती होइन।
अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकारमा गइसकेपछि त्यो एमसिसीको बुँदाहरू कतिको सही छ, रवि सरले त त्यतिखेर पनि स्टुडियोबाट भनिसक्नुभएको छ एमसिसी चाहिँ ठिक छैन, घातक छ भन्दा भन्दै पनि सर्वसम्मत लिएर आएको। अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गइसकेपछि त्यो एमसिसीको जति पनि बुँदाहरू हुन्छ त्यसलाई केलाएर सरकार चलाउन पायो भने चाहिँ भोलि गएर धेरै बुँदाहरू चाहिँ हामीले परिमार्जन गर्नुपर्नेछ।